नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। सुशासनको सरकार भनिन्छ बालेन सरकारलाई, तर सुशासन नै सङ्कटमा भनेर ठूलो प्रश्नवाचक चिन्ह पनि यो बेला खडा भएको छ। यसले छनौटको न्याय स्थापित गर्न खोज्यो, डबल स्ट्यान्डर्ड सिर्जना गर्न खोज्यो जस्ता प्रश्नहरू सुशासनको परीक्षा आफ्नै कमजोरीहरूमाथिबाट उमाथि प्रश्नहरू खडा भएको छ। खास गरी श्रम मन्त्री प्रकरण, गृहमन्त्री प्रकरण, यहाँ डबल स्ट्यान्डर्डको प्रश्न उठेको छ। एउटा सरकारको सुशासनका सवालमा हामी संवाद गर्नेछौँ, एउटा विषय चाहिँ आजको कार्यक्रममा। दोस्रो, रासोपाको उदयसँगै यो पुरानो संस्थापन भनिएका दलहरू छायामा परेका छन्, तर सत्ता र प्रतिपक्ष दुवै ठाउँमा पनि यो बेला विवाद र आलोचना बढ्दो छ। यसमा पनि अब यो सरकारकै पछिल्ला कदमलाई लिएर एमाले त गृहमन्त्रीको राजीनामा मागेको छ र छानबिनको माग गरेको छ। काङ्ग्रेस र नेकपा अनि राप्रपा लगायतका दलले पनि विरोध गरेका छन् र राप्रपाले त अझ एक स्टेप अगाडि बढेर संसदीय छानबिन हुनुपर्छ भनेर त्यसका संसदीय दलका नेता ज्ञानेन्द्र शाही भनिराख्नु भएको छ। दोस्रो, प्रतिपक्षीहरू कहाँ छन्? सरकार मात्र कमजोरीतिर छ कि प्रतिपक्षीहरूको पनि आवाज साह्रै मसिनो छ, तिनीहरू अघि बढ्न सकेनन्, के हो यो पाटो? र तेस्रो चाहिँ 77 वर्ष नेपालमा कम्युनिस्ट पार्टीहरू स्थापना भएको पुगेको छ। यो 77 वर्षमा पुग्दै गर्दा यो चुनाव यस्तो घटना बनेको छ उनीहरूका लागि, कतै यिनीहरूको दर्शन र सिद्धान्त नै असान्दर्भिक बाटोतर्फ अगाडि बढ्यो र यो अवस्था, यो नियति भोग्न बाध्य छन् या अरू केही हो? यो पाटो पनि आजको कार्यक्रमको केन्द्रमा रह। मूल रूपमा यी तीनटा विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग राजनीतिक विश्लेषक जैनेन्द्र जीवन हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
देशको राजनीति, यो सरकार कस्तो देख्नुहुन्छ? यो ठिक छ कि बेठिक छ? कति सन्चो कति बिसन्चो?
अब यो सरकार चाहिँ एउटा सुनामी पछि आएको हो, राजनैतिक सुनामी पछि। जेनजी आन्दोलनलाई यदि हामीले चाहिँ पार्ट 1 मान्ने हो भनेदेखि यो फागुन 21 गतिको चुनावलाई पार्ट 2 मान्नुपर्छ।
हजुर।
र यो सबैको चाहिँ प्रिमाइसेस केमा छ भनेदेखि चाहिँ नि योभन्दा अगाडिका प्रमुख तीन दलहरूको पालामा भएका जे जति नराम्रा काम थिए तिनीहरू विरुद्ध जनता चाहिँ अत्यन्त असन्तुष्ट आक्रोशित भएको चाहिँ नि नतिजा स्वरूप चाहिँ अहिलेको चाहिँ नि यो रासोपाको चाहिँ अत्यधिक बहुमतको झन्डै झन्डै दुई तिहाई बहुमतको 2 सिट मात्र कमले आएको सरकार छ। र यो सरकारको चाहिँ नि अब काम गर्नु सुरु गरेको छ। काम चाहिँ एकदम फटाफट एक्सन हो देखिन्छ। तर अब तपाईँले अघि प्रारम्भमा सङ्केत गर्नुभयो जस्तै त्यो एक्सन चाहिँ देखिन्छ, तर त्यो एक्सनलाई चाहिँ विधिसम्मत तरिकाबाट अलि धैर्य गरेर अलि रित पुर्याएर कानुनको शासनलाई मानेर गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ त्यति त्यति चासो भएको जस्तो देखिएन, हतारो गरेको जस्तो पनि देखिन्छ, आफ्नैलाई प्रत्युत्पादक हुने पनि देखिन्छ र अघि भने जस्तो अलिकति डबल स्ट्यान्डर्ड पनि हो कि भन्ने शङ्का गर्ने ठाउँ पनि देखिन्छ।
हजुर हजुर। जस्तो सरकारलाई चाहिँ कस्तो देखिन्थ्यो भने यो एउटा सुशासनको ब्रान्ड नै बनाएको थियो जस्तो। उसको त ठ्याक्कै बालेन, रासोपा वा यो सरकार भनिसक्दा मान्छेले फ्याट्ट सम्झिने त्यो एउटा सुशासन जस्तो थियो। तर आज त्यही सरकारमाथि प्रश्नको त पहाड खडा भयो फेरि।
यसो छ, अब यो अहिले सरकार जुन प्रश्नको पहाड खडा भयो भन्दाखेरि हामीले के बुझ्नु जरुरी छ भनेदेखि यिनीहरू सरकारमा आइसकेपछि कमाएको धन अथवा चाहिँ कुनै बदमासी गरेको पहाड होइन त्यो। जो जे जति चाहिँ नि अब भनौँ न सुदन गुरुङकै कुरा गरौँ, अहिले 3-4 दिनदेखि अत्यधिक विवादमा आइरहनु भएको उहाँ नै हो।
हजुर, ओहो,
उहाँको विवाद के भन्दाखेरि उहाँले चाहिँ नि अब हदबन्दीभन्दा बढी पनि जग्गा देखाउनु भएको छ, त्यो हदबन्दी लाग्ने नलाग्ने प्रश्न छैन, त्यो आफै कानुन विपरीत छ। त्यस्तै चाहिँ कतिपय कुरो चाहिँ सम्पत्ति विवरणमा डिस्क्लोजर गर्नुपर्ने कुराहरू छ, त्यो गर्नुभएको छैन, पछि ल्याएर थप्नु भएको छ, त्यो पनि विश्वसनीय छैन। कागजात हेर्दाखेरिमा कपाली लुकाइयो भन्ने पनि छ, कपाली तम्सो गराएर चाहिँ गर्नुभएको छ, जुन कि चाहिँ त्यो अलि अपत्यारिलो छ हगि।
लुकाइयो भन्ने पनि भन्नु होला।
यस्ता एकपछि अर्को चाहिँ नि उहाँका प्रक्रियागत गल्ती कमजोरीहरू देखिन्छन्। तर त्यो पैसा त्यो जेसुकै गरेको भए तापनि त्यो उहाँले चाहिँ नि अहिले सरकारमा आएपछि कमाएको, अहिले कमाउने बेला भएको छैन, कमाउनै चाहे पनि कमाउन चाहने जस्तो पनि म चाहिँ देख्दिनँ अहिलेसम्मको उसबाट। तर चाहिँ के भनेदेखि चाहिँ एकदम बुर्लुक्क बुर्लुक्क उफ्रेर त कानुन बमोजिम काम हुँदैन, डेमोक्रेटिक सिस्टममा त त्यसरी काम हुँदैन।
हो,
कसैलाई पनि गिरफ्तार गर्नलाई चाहिँ नि वारेन्ट लिएर जानु पर्यो, अनुसन्धान गर्न अदालतको आदेश चाहियो, थुनामा राख्न अदालतको आदेश चाहियो, प्रमाणसहितको अभियोजन गर्नु पर्यो। अनि अदालतले तोकिदिएपछि न, सजाय तोकेपछि त्यो चाहिँ नि त्यसको चाहिँ दण्ड तोकेपछि नै त्यो चाहिँ नि उयो हुने भयो, त्यो अपराधी हुने भयो। उहाँहरू चाहिँ तुरन्त मान्छेलाई अपराधी जस्तो गरेर पहिले थुन्ने अनि सुन्ने कुरा नै त्यस्तो किसिमको चाहिँ उहाँको छ। त्यस कारण त्यो शैली भएन भन्ने हो। अहिलेसम्म जुन चाहिँ उहाँहरूको चाहिँ जुन तपाईँले पहाड भन्नुभयो, त्यो पहाडमा चाहिँ नि राज्यबाट भ्रष्टाचार गरेको, आफै चाहिँ सम्पत्ति शुद्धिकरण गरेको, आफै चाहिँ नि कमाउन थालेको त्यो चाहिँ देखिँदैन, त्यो नदेखिएला पनि सायद।
कामना त्यही गरौँ। तर कतिपयको आशंका यो छ भविष्यमा आर्जित हुने गरेको सम्पत्ति पनि अहिले देखाइयो भन्ने छ। अब त्यसबाट जोगिनु होला, हामी कामना गरौँ।
अब यसो छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो एउटा चाहिँ हाम्रो त्यो सिस्टममै फ्लप हो कि तपाईँले घर जग्गा अथवा चाहिँ ब्याङ्क ब्यालेन्स यतिको चाहिँ रेकर्डेड हुन्छ, त्यो डिजिटल नै रेकर्ड पछि पत्ता लाग्छ यो मितिमा यसको कति सम्पत्ति थियो, कति ब्याङ्क ब्यालेन्स थियो, कतिवटा घर थियो भन्ने मालपोतमै चाहिँ त्यसको चाहिँ विवरण हुन्छ होइन, त्यसमा थपघट गर्ने ठाउँ हुन्न। तर जुन सुन छ नि सबभन्दा ठुलो कुरो हो, अहिलेका मन्त्रीहरूको रासोपाका मान्छेहरूको चाहिँ नि सबभन्दा विवरण चाहिँ अलिकति हेर्नुपर्ने त्यो छ।
न हदबन्दी छ।
सुन चाहिँ नि अब 300 तोला देखाइदिने भयो, आफूसँग 3 तोला छ र 300 तोला देखाइदिने, कहीँबाट भेरिफाई हुनु पर्दैन, भेरिफाई गर्न सम्भव पनि छैन, भेरिफाई गर्ने वातावरण पनि छैन, कानुन पनि छैन। अब त्यो चाहिँ के भने पछि कमाउने पैसा चाहिँ नि, पछि कमाएको पैसा सत्तामा गएर भ्रष्टाचार गरेर कमाएको पैसा चाहिँ नि त्यहाँनिर उ गर्ने भनेर गर्ने त्यस्तो पनि भन्ने चाहिँ कुरा चाहिँ आइरहेको छ। त्यहाँनिर अब यो कसरी त्यो सिस्टमलाई कसरी इम्प्रुभ गर्ने, त्यो सुनको चाहिँ विवरण चाहिँ नि कसरी चाहिँ नि विश्वसनीय बनाउने, त्यसमा भेरिफाई गर्ने के गर्ने, त्यसनाले जुन विवरण दिइयो त्यो विवरणको स्रोत के हो त भन्ने पार्ट चाहिँ बडो कमजोर छ कि सबै यो हाम्रो सिस्टममै कमजोर छ। त्यो सिस्टमको कमजोरीको पनि नतिजा हो यो सुदन गुरुङको काण्ड। एउटा चाहिँ उहाँले चाहिँ नजानेको आलो काँचो पारा पनि हो।
मनमा कुनै त्यो कपटपूर्ण वा नियत केही त्यस्तो नदेखिएला। फुकाफाल
अहिलेसम्म म त्यो देख्दिनँ।
हुँदाको समस्या पनि देखियो।
बालेन र उसको अहिलेसम्मको त्यो आफै चाहिँ भ्रष्टाचार गरौँ भन्ने चाहिँ देखिँदैन।
तर एउटा विषय चाहिँ हुन त अब यो हामीलाई 100 दिन पनि कुर्न कस्तो धैर्यता नभएको, कति हतारो भन्ने लालछना लगाइदिएला नि, तर सन्दर्भ परिस्थिति त्यस्तो आएको छ। फेरि यो फ्लोर ओपन त रासोपाको सभापति रवि लामिछानेले नै गरिदिनु भएको छ। हामीलाई 100 दिन होइन सेकेन्ड सेकेन्डको अर्थ छ, किन कुर्नु पर्यो प्रश्न उठाउनुहोस् भन्नुभएको छ। त्यसकारण सजिलो पनि यो भइदियो। एउटा चाहिँ नेपालमा यो जो आउँदा पनि यो नारा त म वर्षौँदेखि प्रत्येक सरकार जस्तोको सुन्दैछु, सुनिन्छ, सुशासन सुशासन, जो आए पनि त्यही हुने हो कि जस्तो लाग्ने। नेपालका लागि यो एउटा सुशासनको परिभाषा नारा मात्रै हो कि यसको कुनै स्पष्ट मापदण्ड पनि छ? केबाट हामी जाँच्ने?
अब मापदण्ड यसो छ, सुशासनको चाहिँ दुई तिन किसिमको छ कि एउटा सुशासन किन भएन, कुशासन कहाँ भयो भन्दा ठुलो नीतिगत तहको भ्रष्टाचार जुन कि मन्त्री परिषदबाटै है कानुन बनाएर गरिने, त्यहाँ लेनदेन हुने है, त्यहाँ भ्रष्टाचार हुने, त्यहाँ पैसाको लेनदेन हुने, स्वार्थ बाजिएको कुराको चाहिँ नि सम्बोधन हुने है, त्यस्तो। तर चाहिँ के भनेदेखि मन्त्री परिषदले कानुन बनाएर गर्ने त्यस्तो किसिमको चाहिँ नि एउटा चाहिँ भ्रष्टाचार, नीतिगत भ्रष्टाचार। अर्को चाहिँ नि तपाईँको चाहिँ नि अब त्योभन्दा तल्लो तहको राजनीतिज्ञ अथवा चाहिँ नि कर्मचारीको तहकोबाट हुने नीतिगत भ्रष्टाचार अथवा चाहिँ माने विषयगत भ्रष्टाचार। र त्योभन्दा सबभन्दा तल्लो तह फ्रन्टलाइन अफिसमा तपाईँ जानुभयो भने बिचौलिया नखोजी काम नहुने, समयमा काम नगरिदिने, मान्छे चाहिँ झ्याल खुलै छ, काउन्टर खुलै छ, मान्छे छैन, गफ गरेर बसिरहेछ अघि, अनि बिचौलियालाई समातेर अलिकति एक्स्ट्रा पैसा दिनुभयो भने एकैछिनमा एक घन्टामा तपाईँको हातमा कागजपत्र ल्याइदिने, यस्तो किसिमको भ्रष्टाचार यो अलग अलग किसिमको चाहिँ यो चाहिँ एउटा सुशासनको अभावलाई चाहिँ त्यही किसिमले सम्बोधन हुनुपर्छ, एउटै किसिमले सम्बोधन हुने भएन। नीतिगत भ्रष्टाचारको लागि चाहिँ अब चाहिँ नि छुट्टै उपाय हुनुपर्छ। कानुन बनाउने बेलामा नै यसको स्वार्थ बाजिएर बनाउन आएको छ भनेदेखि त्यो चाहिँ त्यहीँ चेक गर्नुपर्छ, त्यहीँ हेरिनुपर्छ, त्यसमा प्रेसले नागरिक समाजले कुरा उठाउनुपर्छ। अब त्यसपछि चाहिँ के भने त्यसमा सरकारमा हुनेहरूलाई चाहिँ जिम्मेवार ठहराइनुपर्छ। र तल्लो तहमा हुने भ्रष्टाचार चाहिँ अब त्यहाँ कर्मचारी फेरेर हुन्छ कि साधन सम्पन्न तुल्याएर हुन्छ कि जनशक्ति थपेर हुन्छ कि अब त्यसलाई चाहिँ डिजिटलाइज गरेर हुन्छ कि, सबभन्दा बढ्ता चाहिँ डिजिटलाइज गर्यो भने भ्रष्टाचार त्यसै कम हुन्छ। तपाईँले अनलाइन फर्म भरेर कुनै सेवा लिन सक्नुहुन्छ भनेदेखि त्यो चाहिँ अड्डामा जानै नपरोस्, कुनै बिचौलिया खोज्ने त परको कुरो भयो, अड्डामा जानै नपरोस्।
हो,
तपाईँले त्यही कुरो चाहिँ उसले ओके भनेर आएपछि प्रिन्ट आउट गरेर राखे, आफूसँग राखेपछि त्यो पक्का होस्, सिद्धिहाल्यो, त्यसरी पनि गर्न सकिन्छ।
बाटो चाहिँ त्यही बाटो समाप्ति गरेको जस्तो देख्दै हुनुहुन्छ।
अब गर्दै हुनुहुन्छ, अब उहाँहरूले बुझेको मान्छे हुनुहुन्छ। अब अहिले नीतिगत भ्रष्टाचार कुरा पनि थुप्रै आइरहेछ, केही समय हेरौँ, यो अहिले भर्खर 15-20 दिन 3 महिना 3 हप्तामा यो सम्भव हुन्न।
3 हप्ता त भयो,
जहाँसम्म 100 दिनको तपाईँले कुरा गर्नुभयो, अब 100 दिन भने चाहिँ यस्तो हो कि 100 दिनसम्म केही पनि नबोल्ने, जे पनि गर्न दिने, 100 दिन पछि चाहिँ झम्टिने, त्यो भने होइन। त्यो 100 दिन भने जस्तो सुदन गुरुङकै केसमा उहाँले 100 दिन किन पर्खने?
खबरदारी चाहिन्छ पल पलको। हजुर।
उहाँले चाहिँ जुन आलोकाँचोपन देखाउनु भएको छ अहिले यसपालि यो सम्पत्ति डिस्क्लोजरमा, त्यसमा त आजै चाहिँ नि उहाँलाई प्रश्न गर्नुपर्छ, आजै चाहिँ नि उहाँमाथि चाहिँ कारवाही गर्ने भए गर्नुपर्छ अथवा नगर्ने भए के हो त भनेर सरकारको तर्फबाट एउटा स्पष्टीकरण आउनु पर्दैन।
हो हो,
उहाँले स्पष्टीकरण दिनुभयो, हेर्नुहोस्, उहाँले स्पष्टीकरण दिनुभयो, तर त्यो स्पष्टीकरण पछि पनि फेरि चाहिँ नि प्रश्न झन् थप उब्जिए। अब त्यसमा प्रधानमन्त्रीले के गर्ने, एउटा छानबिन गराउने, अहिले उसलाई चाहिँ साइडलाइन लगाएर उसलाई हटाउन लगाएर छानबिन गरेर छानबिनमा दोषी देखिएन भने फेरि पछि रिभाइभ गरे भइहाल्यो। त्यो गर्ने हो कि पार्टीले गर्ने हो कि त्यो त गर्नु पऱ्यो नि। अब त्यो कुरो त उठ्नु पऱ्यो नि, संसदमा प्रतिपक्षले उठाउनु पऱ्यो है। अब बाहिर वक्तव्य त निकालेको छ एमाले पनि काङ्ग्रेसले पनि,
म त्यसमा आउँछु। जस्तो यो सरकारले वा त्यो पार्टीले, उनीहरू त तैजुब मैजुब छन्। मैले हिजो राजसभाकै एकजना सांसदलाई सोधेको थिएँ, प्रधानमन्त्रीको र सभापतिको हात कसले यसरी बाँधिदिएको छ अथवा राखिदिएको छ भनेर सोधेको थिएँ, हेर्नुहोस् होइन। त्यसमा मेरो चर्को आलोचना पनि भएको छ, त्यसलाई त म स्वीकार्छु। तर यस्तो छ, अब यो सरकारकै मान्छेहरूमाथि एउटा दुईटा डबल स्ट्यान्डर्ड जस्तो देखियो। त्यही नीति दीपक शाहकोमा लागू हुन्छ, त्यही नीति सुदन गुरुङकोमा लागू हुँदैन। भनेपछि यसले एउटा छनौटको न्याय, सेलेक्टिभ जस्टिसतिर लग्यो कि भन्ने एउटा चिन्ता हो यो, किन यो पक्षधरता देखाइयो भन्ने छ। अर्को चाहिँ तपाईँलाई लाग्दैन नि जनताले गरेको अपेक्षा चाहिँ आफ्नै कमजोरीहरूबाट सुरु गर्नु पर्थ्यो र गर्नुपर्छ, नत्र यो धोकाधडी हो भन्ने लाग्दैन?
लाग्छ नि। आफ्ना कमी कमजोरी चाहिँ कारवाही नगर्ने, केही पनि नगर्ने, सुन्दै नसुन्ने, जति आलोचना आए पनि सुन्दै नसुन्ने। अहिले सुदन गुरुङको विषयमा जति कुरा उठ्दा पनि बालेन पनि चुप हुनुहुन्छ, एउटा प्रतिक्रिया आएको छैन। रवि पनि चुप हुनुहुन्छ, एउटा प्रतिक्रिया आएको छैन। के रेस्पोन्स त हुनु पऱ्यो नि। जनताको माझमा यत्रो विवाद आइसकेपछि, यत्रो प्रश्न उठिसकेपछि त्यसलाई केही न केही सम्बोधन त गर्नु पऱ्यो होइन भन्दाखेरिमा त्यो भयो। अब तपाईँले सेलेक्टिभ जस्टिसको कुरा गर्नुभयो, वास्तवमा त्यो दीपक शाह र उहाँको श्रीमतीको जुन थियो त्यो त उहाँले आफूले गरे पनि होइन, अर्कै मन्त्रीले नियुक्ति दिएको थियो अघि।
स्वास्थ्य मन्त्री कारबाही पर्नु पर्थ्यो बरु, होइन?
अब त्यसलाई चाहिँ ठुलो इस्यु बनाएर चाहिँ हो भयो, त्यो त्यति ठुलो इस्यु थिएन कि त्यो गलत काम थियो, त्यो गरेको ठिक छ, त्यो उहाँलाई हटाएको, तर त्यति ठुलो इस्यु थिएन। अब अहिले त्योभन्दा ठुलो इस्यु सम्पत्ति डिस्क्लोजरमा चाहिँ लुकाएको अथवा चाहिँ नि गलत कुरो भनेको अथवा विरोधाभासी कुरो लिएर आएको भनेर जुन आएपछि र यो विषयमा बिचौलिया सबभन्दा ठुलो कुरो त अझ बिचौलिया भनेर कहलिएका आफैले समातेर कारवाही चलाइरहेका होइन, सारा पब्लिकमा चाहिँ एउटा चाहिँ नेगेटिभ छवि भएका, नकारात्मक छवि भएका पात्रसँग उहाँको चाहिँ नि के भनिदिन्छ चाहिँ ऊ छ साझा उहाँले चाहिँ कारोबार गर्नुभएको छ भन्ने होइन भने होइन भन्नु पर्यो।
अथवा बिचौलियासँग साझेदारीको कुरा हो। होइन, यो मनोदशा समाजको पनि अचम्म लाग्दछ। म अर्को कोणबाट सोध्छु, मिनबहादुर गुरुङ र केपी ओलीको सम्बन्ध बेठिक हुने, युलेन्स स्कुल र आर्जु राणाकै सम्बन्ध बेठिक हुने, अथवा यस्ता धेरै पात्रहरूसँग जोडिन सकिन्छ, ती बेठिक हुँदाखेरि यो कसरी ठिक हुन सक्छ भन्ने प्रश्न होला।
हुन सक्दैन, हुन सक्दैन। त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ नि मान्छेलाई चाहिँ यो कुरो बुझाउनु पर्छ। अब अहिले मान्छेलाई के छ भन्नुहुन्छ, किन तुरुन्त चेन्ज नभइहाल्यो भनेदेखि यत्रो सबैलाई टेस्ट गरियो, सबैलाई चाहिँ नि हेरियो, कसैबाट नि भएन, अन्त्यमा यिनीहरू आएछन् अघि घन्टी घन्टी भनेर त्यतिखेर यो आएपछि त स्वर्गै हुन्छ होइन, आएको भोलिपल्टदेखि भ्रष्टाचार रोकिन्छ, सब सम्पत्ति राष्ट्रियकरण हुन्छन्, यसो हुन्छन् उसो हुन्छन्, यिनीहरू त चाहिँ दुधले नुहाएका छन् भनेर सोचेको कुरो अब यो चाहिँ नि होइन, यिनीहरू किन यस्तो भएको भनेर त्यो अलिकति चाहिँ परिवर्तित हुनलाई पनि जनमानसलाई पनि अलिकति साइकोलोजिकल एउटा चाहिँ एउटा ग्याप हुँदो रहेछ कि त्यो टाइम लाग्दो रहेछ।
तपाईँले अघि सिस्टमको कुरा उठाउँदै हुन्थ्यो, यो सिस्टम नै खराब छ भन्ने जो कुरा ल्याउनु भयो, यो हाम्रो कानुन कमजोर हो कि इच्छा शक्तिको कुरा हो? इच्छा शक्तिले कानुनलाई डोर्याइदिने यो बाटो कस्तो बनिएको छ?
अनि मैले सिस्टम भने चाहिँ जस्तो त्यो सुनको चाहिँ नि सुनको सन्दर्भमा देखाएको चाहिँ नि हामीसँग त्यसको भेरिफाई गर्ने हो होइन भन्ने, त्यो पछि कमाउने हिसाबले अहिले नै चाहिँ 300 तोला सुन देखाइदियो, अहिले 2 लाख तोला सुन छ होइन सुन, त्यो 6 करोडको त त्यही सम्पत्ति भयो त, 300 तोला सुन देखायो भने जब अनि 6 करोडको सम्पत्ति म अरू आर्जन गर्छु भनेर हिसाब गर्नेले त त्यो गरे भयो।
सुनको हो हो हो।
त्यसमा कुनै त्यो मैले त्यो सन्दर्भमा भने अब सिस्टम जहाँसम्म छ नेपालमा भ्रष्टाचार निवारणको लागि चाहिँ ऐन कानुन संस्थाको कमी भएको कमजोरी भएको कारणले होइन, तपाईँको चाहिँ नि यो अख्तियार दुरुपयोगकै कुरा गर्ने हो भने दक्षिण एसियामा यस्तो पावरफुल संस्थाहरू छैन है। हिन्दुस्तानमा अहिलेसम्म लोकपाल बिल बन्न सकेका छैन, अन्ना हजारेले त्यत्रो चाहिँ नि गर्दाखेरिमा, अनसन बस्दाखेरिमा।
हो हो, अनसनै बसे।
अब यहाँ चाहिँ नि तपाईँको अकुत सम्पत्तिमा नि उसले कारबाही गर्न सक्छ, भ्रष्टाचारमा नि कारबाही गर्न सक्छ। अकुत सम्पत्तिमा त प्रमाणको भारै आरोपीमाथि हुन्छ, त्यो आरोप लाउनेमाथि होइन, अख्तियारमाथि होइन, आरोपीमाथि, व्यक्तिमाथि हुन्छ, उसले गर्नुपर्छ। र त्यहाँ चाहिँ नि तपाईँको त्यहाँको आयुक्त, प्रमुख आयुक्तहरूलाई फेर्नु पर्यो भनेदेखि प्रधान न्यायाधीशलाई, सर्वोच्च अदालतको न्यायाधीशलाई फेरेको जस्तो चाहिँ तपाईँको दुई तिहाई बहुमत चाहिँ पार्लियामेन्टको चाहिँ चाहिन्छ। त्यति शक्तिशाली छ। महाभियोग लाग्ने बाहेक अर्को कुनै बाटो छैन, दुई तिहाईको बहुमत चाहिन्छ। उहाँहरूलाई काम गर्नलाई कुनै बाधा छैन, त्यत्रो पुरानो संस्था छ। अब त्यहाँ अलिकति म्यान पावरको, कम्प्युटरको, जनशक्तिको कमी होला, त्यो बेग्लै कुरो हो कि, तर उहाँहरूलाई उहाँहरूको स्वायत्ततामाथि, उहाँहरूको उसमाथि कुनै किसिमको बन्देज छैन, पूर्ण स्वायत्त भएको कहाँनिर भन्दाखेरिमा त्यो ठाउँको महत्त्व बुझेर त्यहाँ आफ्नो मान्छे नपरुन्, विरोधीको परे परुन्, विरोधीको भए परुन्, आफ्नो मान्छे भयो भनेदेखि चाहिँ उजुरी आयो भने तामिलीमा राख्ने, तामिलीमा नराखे पनि अनुसन्धानै गरे पनि कमजोर अनुसन्धान गर्ने, अनुसन्धान पुरै भएको छ भनेदेखि कमजोर अभियोजन गर्ने, त्यो पर्पसको लागि त्यो ठाउँमा चाहिँ नि मान्छे पठाउने चलन चल्यो। यसमा सबभन्दा बढ्ता चाहिँ नि एउटा दल सफल भएको छ, त्यो हामीलाई थाहा छ, नाम किन भनिरहँ, तर अरू अरू पनि दलले त्यसको सिको सिके। र त्यो चाहिँ कसरी भनेदेखि संवैधानिक परिषदको जुन कम्पोजिसन छ उसमा
हजुर, संवैधानिक परिषदमा।
संविधानमा संवैधानिक परिषदले चाहिँ सिफारिस गर्ने त्यहाँको प्रमुख आयुक्त र आयुक्त, र त्यहाँबाट चाहिँ संवैधानिक परिषदले सिफारिस गर्दाखेरिमा त्यहाँ प्रधानमन्त्री हुन्छ र खास गरी प्रधानमन्त्रीले चाहेको पछि कानुन मन्त्री हुन्छ होइन। त्यो सब गर्दाखेरिमा त्यो संवैधानिक परिषदमा रहेको आफ्नो चाहिँ नि स्ट्रेन्थका आधारमा उनीहरूले चाहिँ आफ्नो मान्छे गर्ने, र त्यसमा विपक्षी दलको पनि एउटा सदस्य हुन्छ।
ओहो, सभामुख, उपसभामुख, प्रधान न्यायाधीशसम्म छ।
अब उसलाई चाहिँ एउटा भागभन्डामा एउटा आयुक्त उसलाई भागभन्डा दियो भने दुईवटा तिनवटा प्रधानमन्त्रीको प्रमुख आयुक्त र दुईवटा प्रधानमन्त्रीको मान्छे परे, अनि एउटा उसको पर्यो, यसरी आफ्नो मान्छे बचाउने किसिमले त्यहाँ भयो। सबभन्दा ठुलो आँखा चाहिँ नि यहाँ नेताहरूको, पार्टीहरूको, दलहरूको कहाँ छ भने हेर्नु न, भ्रष्टाचार गर्ने र भ्रष्टाचारमा चाहिँ उजुरी नलाग्ने हुनाले अख्तियार नम्बर 1, नम्बर 2 निर्वाचन आयोग, पोलिटिकल क्वेसन आयो भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ नि आफ्नो फेभरमा होस् भनेर। महालेखा परीक्षक त्योभन्दा ठुलो संवैधानिक संस्था हो चेक एन्ड ब्यालेन्सको हिसाबले, तर त्यसमा त्यति कसैलाई इन्ट्रेस्ट छैन, लोकसेवा आयोगमा पनि त्यति छैन, अरू आयोगमा त झन् छँदै छैनन् हगि। सबभन्दा बढ्ता अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचन आयोगमा छ। यसबाट हामीले के बुझ्नुपर्छ भने कहाँनिर रहेछ हेर्नुहोस्, भ्रष्टाचारको चाहिँ नि जरो कहाँ रहेछ भने त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेछ कि रहन्छ। त्यहाँ जाने प्रमुख आयुक्त, आयुक्त कर्मचारीहरू कति त स्वयं भ्रष्टाचारमा गनाएको राष्ट्रिय भिलियनमा भएका मान्छे छन्, नाउँ नभनौँ, एउटा मात्र होइन थुप्रै आजसम्म। किन भन्दैन
होइन, मैले यहाँलाई सोधेको छु, यो हिजो अहिले पछिल्लो घडीमा सबभन्दा बढी एमाले त्यही अन्तर्गतको सेटिङ बनायो होइन?
बनायो सबभन्दा बढ्ता यो राज्य संयन्त्रमा सिटिङ बनाउने, नेटवर्किङ गर्ने त एमाले नै हो नि।
हो, त्यसमा अब काङ्ग्रेस वा माओवादीहरू अछितो रहेनन्, यो विगत हो, यो विगत हो।
अनि काङ्ग्रेसले चाहिँ नि त्यसपछिको अलिकति पायो।
तर वर्तमान मलाई लागेको एउटा, म आम जिज्ञासु भएर, अत्यन्तै साधारण मान्छे भएर म जिज्ञासुको रूपमा तपाईँलाई सोध्दैछु, कानुन त अटो फङ्सनमा जानु पर्यो नि तिनका निकायहरू होइन? त्यसको प्रमुखले वा शासकले चाहिँ इच्छा राखेको भरमा त्यो फङ्सनमा जाने नत्र नजाने चाहिँ किन यो रोग भयो विगतमा पनि, र अहिले तपाईँ सुदन गुरुङकै हकमा वा अहिले आएका प्रश्नहरूमा पनि त्यो किन लागू हुँदैछ भन्ने मेरो प्रश्न हो। कतै यो सुशासनको जगमा जो जो उदाउँछन् तिनीहरूले नि सुशासनलाई सङ्कटमा पार्दै छैनन्? मेरो प्रश्न यो हो।
अब अहिले सुदन गुरुङको आलो काँचो क्रियाकलाप हेर्दाखेरिमा सुशासनलाई जानी नजानी सङ्कटमा पारेको उहाँले भन्न हामीले लाज मान्नुपर्ने कुरो छैन। अब त्यसबाट कति चाँडो उहाँ मुक्त हुनुहुन्छ, बालेन कति चाँडो मुक्त हुनुहुन्छ, रवि कति चाँडो मुक्त हुनुहुन्छ, त्यो हेर्नु बाँकी छ। हिजोको कुरामा चाहिँ जुन अख्तियारको कुरा गऱ्यौँ हामीले, त्यसमा चाहिँ अब यो जुन संवैधानिक परिषदको सदस्य छ त्यसमा पब्लिक भेटिङ गरेर हुन्छ कि निर्वाचनै गराएर हुन्छ कि त्यस्तो मान्छे ल्याउनुपर्छ।
ए, खास मेरिट त्यसरी गरौँ।
अब यो त्यसरी हुन्छ, होइन भनेदेखि चाहिँ यो चाहिँ नि जुन पार्टी सत्तामा छ त्यसैको मान्छे ल्याउने बाहेक अर्को त्यहाँ हुँदैन। त्यस कारणले चाहिँ अर्को कुरो चाहिँ त्यसरी मान्छे छान्दाखेरिमा पब्लिक भेटिङमा अथवा निर्वाचनमा जनताले नै प्रश्न गरेर एकदम उच्च चरित्रवान, नैतिक चरित्रवान र त्यसपछि विषय विज्ञ होइन, त्यो काम गरेको मान्छे छान्नुपर्छ, त्यो नभएसम्म हुँदैन। संस्था त बलियो छ, तर त्यहाँ जाने, त्यहाँ छिराउने प्वाल चाहिँ कमजोर छ, त्यहाँ गलत मान्छे
ए, त्यो त्यसको दिमाग नै त्यस्तो बनाइदिएर त्यहाँ लगेको छ के, त्यो नुनको सोझो गर्नु पर्यो त्यसलाई।
लगेको छ। संवैधानिक परिषदलाई चाहिँ नि त्यसको चाहिँ पुनर्संरचना हुनुपर्छ।
अर्को विषय चाहिँ अब विषयान्तर गर्न र एक प्रश्न त्यसरी उठेको छ, अब अटो फङ्सनमा किन जान सकेका छैनन् भन्ने अर्को एउटा दृष्टान्त। गृहमन्त्रीमाथि त्यति प्रश्न उठ्यो, उहाँ 4-5 घन्टा रातिसम्म स्रोतले हवाला दिँदै बाहिर सूचनाहरू समाचारहरू यसरी सार्वजनिक भइरहेका छन्, भिआइपी पक्राउ गर्ने सल्लाहमा गृहमन्त्री लाग्नुभयो। त्यो सल्लाह गर्नु जरुरी छ त? यदि कैफियत छ, गडबडी छ भने सल्लाह गरेर आदेश दिन जरुरी छ यस्तो चिजको। मैले त्यही भएर यो किन इच्छा शक्ति हाबी छ न कि कानुन आफै अटो फङ्सनमा छैन भन्ने प्रश्न हो।
अब यसो नि, पुलिसलाई यति राजनीतिकृत गरिदिएको छ, त्यो हामी सबैलाई थाहा छ है। आइजी को हुने त्यो मात्र होइन, यहाँ चाहिँ कुन न्यु रोडको जनसेवाको चाहिँ नि प्रहरी प्रमुख चाहिँ को हुने, कसलाई बनाउने सरुवादेखि आइजिपी को हुने सम्बन्धमा एकदम शक्ति केन्द्रहरूमा चाहिँ नि मिटिङ बसेर पहिले गर्ने गरे, त्यो हामीले बाहिर सुनेका छौँ है। त्यसमा एउटा चाहिँ नभएको कारण त्यो हो। अब अहिले भर्खर चुनाव जितेर त्यही एजेन्डामा, त्यही नारामा, त्यही उसमा उहाँहरू आउनु भएको छ। केही समय त अब यो ठिकै छ, त्यसपछि चाहिँ के भने अकुत सम्पत्तिको होस् कि सम्पत्ति शुद्धिकरणको होस् कि अरू कुनै अपराधको होस् कि, त्यो पुलिसले आफै समातेर, आफ्नै सूचनाका आधारमा समातेर अनुसन्धान गरेर अभियोजन गरेर गृहमन्त्री कहाँ आउनै नपर्ने, ब्रिफिङ होस्, गृहमन्त्रीको केही निर्देशन रहेछ भने गरून्, त्यो होस्, त्यो हुनुपर्छ। त्यो अटो फङ्सनमा जाने चाहिँ नि टाइम बन्दै जानुपर्छ, हिजोको आजै हुँदैन। अहिले चाहिँ नि खास गरी अहिलेको सङ्क्रमणकाल भनौँ न, अहिले 6 महिना वर्ष दिन जबसम्म यो नयाँ सरकारले चाहिँ नि एउटा चाहिँ विधिसम्मत तरिकाले चाहिँ आफ्नो काम बनाउन जान्दैन, त्यो अटो फङ्सनमा जाँदैन, त्यतिन्जेलसम्म चाहिँ अलिकति चाहिँ हिजो भर्खर चुनावबाट आएको तातो चाहिँ जोस छ, उहाँहरूलाई चाहिँ नि अब सल्लाह गरेर यो भिआइपी पक्रे, तर त्यो पक्रने भिआइपी चाहिँ मेरिटका आधारमा हुनुपर्छ। गृहमन्त्रीले राति 11 बजेसम्म चाहिँ सुरक्षा निकायहरूको प्रमुखलाई आइजिपीलाई राखेर मिटिङ गरेर यसलाई समा भन्ने होइन कि त्यो मान्छे चाहिँ नि बदमास हो, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिनुपर्ने मान्छे हो, अकुत सम्पत्ति कमाएको मान्छे हो, तस्कर हो, भ्रष्ट हो भन्ने चाहिँ इस्ट्याब्लिस छ, इन्साइडर ट्रेडिङ गरेको हो होइन, सेयरमा इन्साइडर ट्रेडिङ गरेको हो भन्ने छ भनेदेखि चाहिँ त्यो सूचनाका आधारमा पक्राउ पर्नुपर्ने नै मान्छेलाई पक्राउ गर्नुपर्छ। कसैलाई पनि पक्राउ गर्नु नपर्ने मान्छेलाई पक्राउ गर्नु भएन भने एउटा मात्रै केस त्यस्तो भयो भने उहाँहरूको पतन त्यहीँबाट सुरु हुन्छ।
जो अहिले पछिल्ला पात्रहरू पक्राउ र छुटे,
देखियो नि पक्राउ भने
ओली या लेखकहरू,
अब ओली र लेखकको पनि चाहिँ यसो छ, उहाँहरूको अब त्यो वास्तवमा चाहिँ के भन्दैन, उहाँहरूले आफै गएर गोली चलाएको त होइन। अब त्यो चेन अफ कमान्डमा कसले कसरी आदेश दियो, के आदेश दियो, त्यो छुट्टै किसिमले
चेन अफ कमान्ड ब्रेक हुने ठाउँ त गृह मन्त्रालयबाट मन्त्री परिषद कार्यालयलाई त तपाईँ ब्रेक गर्न सक्नुहुन्छ, तर चेन अफ कमान्डको हिसाबले गृह मन्त्रालयसम्म त चेन अफ कमान्ड एउटै हो।
एउटै हो। तैपनि अब त्यो दिनको घटना भाद्र 23 को लागि चाहिँ को कसरी जिम्मेवार थियो भनेर त्यो चाहिँ अब छानबिन हुनैपर्छ।
तर जे होस् उहाँहरूलाई जसरी पक्राउ गरियो,
त्यो चाहिँ गलत, त्यो जरुरी चाहिँ पक्राउ पुर्जी बनाएर
म सुन्दैछु उहाँहरूका त अरू फाइलहरू तयार छन् रे, अब विभिन्न काण्डहरूका छन् नि, यी त गिरिबन्धु, ओम्नी, कता यति यी
अदालतबाट होइन, त्यो काण्डहरू गरेकै काण्ड, बदमासी गरेको काण्डमा गर्दाखेरिमा त हामीले त्यसमा उहाँहरूलाई स्याबासी नै दिनुपर्छ।
स्याबासी पनि दिनु पर्यो।
हो, नगरेको काण्डमा अथवा चाहिँ गरेकै काण्डमा पनि कानुनी प्रक्रिया अनुसार जान छाडेर चाहिँ राति 12 बजी सुत्दा सुत्दै चाहिँ नि बुढा मान्छेलाई समातेर घिसार्दै ल्याउने भयो भने त्यो चाहिँ राम्रो भएन। त्यो जरुरी ऊ किन चाहियो? यहीँ बसिरहेको कहीँ बाहिर जाने मान्छे होइन तिनीहरू, बसिरहेका छन् अहिले पनि, हिजो पनि बसिरहेका थिए, त तिनीहरूलाई अदालतको आदेश अनुसार चाहिँ पक्राउ पुर्जी गरेर ल्याएको भइहाल्थ्यो है। यो चाहिँ मैले फेरि भने नि, फेरि आलु गाँचोपना हुन् कि अहिलेको सरकार।
तर यहाँ तपाईँ प्रतिपक्ष कहाँ देख्नुहुन्छ? जस्तो एमाले विज्ञप्ति निकालो, राजीनामा मागो, छानबिन मागिरहेछ, काङ्ग्रेसले विरोध नै जनाइरहेछ, राप्रपा एक स्टेप अगाडि बढेर संसदीय छानबिन समिति मागेको छ। तर जो रूपमा भोकल हुनुपर्थ्यो त्यो पाँच पाण्डव मध्येको भीमकाय भनिन्छ नि, भीमलाई त्यस्तो बलियो रासोपाको अगाडि, संसदको अगाडि अत्यन्तै दुब्लो र मसिनो भएको कारण यो समस्या छ कि मुद्दा क्यास गर्न सकेनन्, के हो यो?
दुईवटा हो, एक त उनीहरू अब आफै उनीहरू चाहिँ उनीहरूको मनोविज्ञान चाहिँ अहिले कस्तो छ भने मनोदशा है एकदम एउटा अलिकति कस्तो भने नि तल्लो तहमा पुगेको छ कि उनीहरूको भित्र नैतिक साहस अस्ति भर्खरको चुनावको परिणामले उनीहरू आफै चाहिँ त्यसबाट चाहिँ उम्किन पाएका छैनन्, त्यसबाट चाहिँ आफू चाहिँ तङ्ग्रिन पाएका छैनन्। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ कस्तो भनेदेखि अब उनीहरूको आन्तरिक द्वन्द्व आफ्नै छ। फेरि हेर्नुहोस् कि पार्टी नेपाली काङ्ग्रेसमा अब चाहिँ गगनहरूले अहिले सम्हालेदेखि निरन्तर असहयोग, निरन्तर अब कसरी पार्टी फुटाउने हो कि के गर्ने हो कि भन्ने अर्को पक्षको अब त्यही डिल गर्दै साध्य छ उनीहरूलाई। तेस्रो कुरो संसदमा गएकै मान्छे पनि अब हिजो त्यहाँ गगन थापा एउटा मात्रै पुगे भए अर्कै हुन्थ्यो कि, उसले जुन रूपले चाहिँ नि त्यो चाहिँ क्वेसनहरू उठाउँथ्यो, जुन ओज हुन्थ्यो नि उसले बोल्दाखेरिमा त्यो हुने खालको त्यहाँ पात्र देखिँदैन है।
हो हो,
अहिलेसम्म नियुक्ति पनि गर्न सकेका छैन, नेता छान्न पनि सकेका छैन। एमालेको त झन् कुरै भएन, केपी ओलीलाई राष्ट्रिय भिलियन बनाइदिएछ अहिलेको सरकारले पनि, जनताले पनि, सबै एमाले भित्रको पनि एउटा ठुलो खेमाले अब अहिले त उसका एकदम नजिक भनेका मान्छेहरू पनि अब उसलाई हटाउनुपर्छ भन्ने थालिसके भन्ने समाचारहरू आइरहेछन्।
स्वयं त्यही पार्टीको एउटा खेमाले पनि हो हो
त्यस कारणले ऊ आफै अब हिजो चाहिँ ठुलो आन्दोलनको आँधीबेरी ल्याउँछु भने त्यो आन्दोलन एकदम यत्रो चाउरिएर यत्रो भयो, थोरै मान्छे आए। त्यसपछि उनीहरूको मनोबल त झन् खस्केको छ, काङ्ग्रेसको भन्दा पनि धेरै खस्केको छ एमालेहरूको मनोबल अहिले। र धेरै एमाले त अब चाहिँ के भनेदेखि चाहिँ अब पार्टी सार्टीतिर नलागेर आफ्नो बन्दोबस्त गर्ने यस्तोमा लाग्ने त्यो देखिसकियो। किनभने एमालेको एउटा चाहिँ के थियो भने आफ्ना मान्छेहरूलाई राम्रो चाहिँ नि सेटिङ गरेर एकदम नेटवर्किङ गरेर उनीहरूलाई गरिखाऊ भनेर चाहिँ छोडिदिएर धेरै राम्रो बन्दोबस्त थियो कि एमालेहरूको चाहिँ पार्टीले नै कार्यकर्ताहरूको बन्दोबस्त गरिदिन्थ्यो जुन काङ्ग्रेसले गर्दैनथे। अब अहिले त कस्तो हो भने त्यो नहुने, यसको हातमा शक्ति छैन, पावर छैन, यसले हामीलाई त्यो दिन सक्दैन भने ती मान्छे पनि हट्दै जाने हो।
साइड लागे।
ती आन्दोलनमा जाने मान्छे हिजो पनि थिएनन्, आज पनि हुन्नन् है। अब भएका मान्छे नि कम भए। यी सबै विविध कारणले चाहिँ के भनेदेखि चाहिँ नि प्रतिपक्ष कमजोर देखिएको हो। अब केही समयपछि अब चाहिँ नि अब रिभाइभ गर्दै जालान्। अब एमालेको नि एउटा चाहिँ अलिक शक्तिशाली चाहिँ नि किसिमको नेतृत्व आएपछि अब काङ्ग्रेसमा पनि अब महाधिवेशनपछि अब चाहिँ फेरि सम्भवतः अब गगन थापा विश्वप्रकाश पक्षकै मान्छेहरू आउँछन् नेतृत्वमा, त्यो आएपछि उनीहरूको मनोविज्ञानमा फरक हुन्छ उनीहरूको।
के गर्नु देख्नुहुन्छ अब यो पार्टी वाइज कुरा गऱ्यो भने काङ्ग्रेसको तपाईँ दिशा दशा कस्तो देख्नुहुन्छ?
अब अहिले काङ्ग्रेसको चाहिँ के छ भने 5 वर्षलाई उनीहरूले आफू जुन चाहिँ नि खत्तम भएको थिए है, अहिलेको निर्वाचनले जुन ठाउँमा पुर्याएको थियो त्यहाँबाट उब्रिएर है पहिलेकै अवस्थामा सके त 15 साल 16 सालको अवस्थामा, नसके पनि 46 47को अवस्थामा, त्यति पनि नसके हिजोको अवस्थामा चाहिँ के भनिदिन्छ आउने चाहिँ काममा ऊ लाग्नुपर्छ। अब त्यसमा चाहिँ आन्तरिक झगडा एउटा चाहिँ ठुलो बाधकको रूपमा देखिरहेको छ। अब तिनीहरूलाई समेटेर नि लानुपर्छ, छोड्नु मिल्दैन, किनभने अरू शक्ति छ। अब यो के हुन्छ भनेदेखि प्रतिस्पर्धात्मक चाहिँ नि व्यवस्थामा अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिलेको चुनाव अस्तिको एउटा फागुन 21 को घन्टीमय भएको चुनाव बाहेक अरू सबै चुनावमा हामीले के देख्छौँ भने प्रतिस्पर्धा चाहिँ नि एकदम न्यारो छ कि काङ्ग्रेस एमालेको बिचमा अथवा अरू पार्टीको बिचमा नि।
हो, त्यो समीकरण त करिब करिब अब फेरि होला।
अब फेरिए पनि यस्तो प्रतिस्पर्धामा चाहिँ नि पार्टी फुटेर जानु भनेको झन् कमजोर हुनु हो कि। त्यस कारण सकभर फुट्न नदिने, तर कोही मान्दै मान्दैन। अब गगनलाई हामीले मान्दै मान्दै विशेष महाधिवेशनलाई मान्दै मान्दैनौँ, उसलाई नेतै मान्दैनौँ, चुनेर आए पनि भन्ने चाहिँ एक थरी जुन छ सिनियर भन्ने जीर्ण भइसकेका चाहिँ वृद्धतन्त्र, उनीहरूलाई छोडिदिएर गयो हुन्छ। उनीहरूलाई लिएर अब काम पनि छैन, तिनीहरूबाट केही काम हुने होइन, पार्टीलाई पुरानै दशामा फर्काउने काम हुने होइन। त्यस्तालाई नै छोडेर अरूलाई समेटेर लान मुख्य चुनौती काङ्ग्रेसको नेतृत्वको त्यो हो। त्यो सफल भयो भनेदेखि 2-3 वर्षमा काङ्ग्रेस रिभाइभ हुन्छ।
ती सिनियरसँग लाग्ने झुन्डहरू हुन्छ नि त, गुट भनौँ न, त्योसँग लाग्नेहरू पनि त फेरि समेटिनु त पर्ला नि त, जसको पोलिटिकल करियर हुनसक्छ भविष्यमा ती मानिसहरू।
उनीहरूको पोलिटिकल क्यारियर अब त्यो सिनियरसँग लाग्ने त्यो पार्टी नै यो अवस्थामा पुगिसकेपछि हुँदैन। उनीहरूसँग लाग्ने भनेको कस्तो भन्दैन उनीहरू
तर राजनीतिको गुट कस्तो अन्धो कस्तो दृष्टिविहीन हुन्छ भने त्यो त जेसुकै भए पनि छोड्दै छोड्दैन नि त दाई भनेर पनि।
अब त्यो चाहिँ त्यो अब दाई हाम्रो भगवान भन्ने केही सानो समूह होला, अरूले त के हेर्छन् भनेदेखि चाहिँ नि भोलि इमर्जिङ नेतृत्व को छ, युवा नेतृत्व को छ होइन, भोलि पछिसम्मको लागि अब 10 वर्षको लागि 15 वर्षको लागि काङ्ग्रेसको नेतृत्व कसको हातमा जान्छ, त्यसैपट्टि आउनु खोज्छ नि मान्छे त। भोलि अब टिकट पाउनुको लागि पनि, अवसरको लागि पनि, भविष्य आफ्नो सुरक्षित गर्नको लागि पनि त्यसैपट्टि आउनु सक्छ। अब त्यस कारणले उनीहरू त्यो वृद्धतन्त्रलाई अलिकति तोड परेको यो पनि हो। हामी सत्ताबाट आउट भयौँ, अब त हामी त भूमिकाविहीन हुन्छौँ, हामी त असान्दर्भिक हुन्छौँ, हामीलाई त खतमै पार्न लाग्यो यसले भनेर उसलाई निरन्तर दबाब दिएर ब्ल्याकमेल गरेर अनि त्यसपछि चाहिँ के भन्दैन चाहिँ नि आफ्नो स्थान उनीहरू खोजिरहेका हुन्। अब आफ्नो स्थान पनि के दिने, सम्मान गरेर वरिष्ठ बनाएर होइन, त्यसो गरेर दिएर उनीहरूलाई पनि एउटा सम्मानका साथ चाहिँ नि त्यहाँ दिने ठिक छ। तर काम नगर्नेलाई कामको भूमिका दिएर तपाईँ त्यो त कामै हुँदैन। त्यस कारण पार्टीलाई अगाडि बढाउनु त चाहिँ नि अहिलेको गगन विश्वहरू जस्तै चाहिँ नि युवा जाँगरिला जोस जाँगर भएका केही गरौँ भन्ने भावना भएका भिजनरी बौद्धिक मान्छे चमत्कारिक नेतृत्व नै चाहिन्छ। अब अहिलेका त्यो पहिलेका असफल बुढा वृद्धतन्त्रबाट हुँदैन।
62-63 पछाडि खास गरी एउटा सहमतिको सरकार बनिन्जेल अवस्था बाहेक पछाडि जसरी दलहरू सेपरेट सेपरेट रूपमा माओवादीसँगको एउटा सहकारीको फेज सकिए पछाडि त्यो पनि राष्ट्रपतिको विषयलाई लिएर त्यस पछाडि ब्रेक भएको छ। त्यसदेखि पछाडिको राजनीतिक तपाईँ टेन्डेन्सी हेर्नुभयो भने चाहिँ दलहरूभित्र पनि खास गरी ग्याङ ग्याङको जन्म भएको जस्तो देखिन्छ। ग्याङ ग्याङले चलाउँछ, एउटा ग्याङ जान्छ अर्को ग्याङ जन्मिन्छ, अर्को ग्याङ जान्छ अर्को ग्याङ जन्मिन्छ। त्यसको पुनरावृत्ति र त्यो स्टप हुने फेजमा अब नेपालको राजनीति यो रासोपाको उदय पछाडि कति भयो, त्यो फेजमा कति पुगेको ठान्नुहुन्छ?
अब पुग्नुपर्ने हो, हुनुपर्ने चाहिँ त्यही हो, गुटवादको अन्त्य हुनुपर्ने हो है। गुटवादको अन्त्य गरेर पार्टी एउटा सिङ्गो ढिक्का, चाहे त्यो विचारधाराको आधारमा होस्, चाहे मुद्दाको आधारमा होस्, एजेन्डाको आधारमा होस्, नेतृत्वको आधारमा होस्, एक ढिक्का भएर जानुपर्ने हो। तर त्यो अझै पनि यिनीहरूमा भइसकेको देखिन्न। अहिले जुन मौजूदा नेतृत्व छ नि, ओलीलाई त तपाईँको चाहिँ नि यो मेरो कारणले हाम्रो कारणले यस्तो भएको भन्ने नै छैन। यो जेनजी आन्दोलन यो विदेशले गराएको हो भन्दै हिँडिरहेछन् अहिलेसम्म, जबकि उनकै कार्यकर्ता, उनकै चाहिँ नि सेकेन्ड थर्ड ऱ्याङ्कका लिडरहरूले होइन हामीले जेनजी आन्दोलन सम्बोधन गर्नुपर्छ, समयको पदचापलाई बुझ्नुपर्छ भनेर लागेका छन्। अब केही नलागेपछि उनीहरूलाई हटाउनु खोज्दैछन्। त्यस कारण यो अहिले तत्काल चाहिँ यो वृद्धतन्त्र चाहिँ मैले देख्दाखेरिमा यिनीहरूलाई फकाएर सहमत गराएर ल्याउन गाह्रो छ। अन्ततोगत यिनीहरूलाई चाहिँ साइडलाइन नै नगरिकन यो हुँदैन। त्यसमा प्रचण्ड एउटा अपवाद हुन्। प्रचण्ड चाहिँ के भनेदेखि चाहिँ उनको पनि गुट छ होइन, उनले पनि ओलीकै शैली र शेरबहादुरकै शैलीले चलाएका हुन्, तर उनकोमा चाहिँ नि त्यति ठुलो
रियलाइजेसन साह्रै छिटो पनि छ नि त्यहाँ फेरि
जे जे जति बेला जे भन्नु पर्यो जे गर्नु पर्यो त्यो गरिदिन्छन्।
हो टाइमिङ।
टाइमिङ
तर उहाँ अहिले भूमिका बढाउनका लागि फेरि सबै वाम एक ठामको नारा घन्काउँदै हुनुहुन्छ फेरि
घन्काउँदै हुनुहुन्छ। त्यो अब त्यो फेज सिद्धियो। अब नेपालमा
कम्युनिस्टको सबै वाम एक ठाम।
सबै वाम एक ठाउँ, हिजो पनि सबै वाम एक ठाउँ नहुने जे जे कारण थिए आज पनि त्यो कारण मौजुद छन्।
ए
फरक के भन्दाखेरिमा हिजो चाहिँ उहाँहरू पार्टी भएर सिङ्गो पार्टी भएर लडेर जितेर अथवा चाहिँ गठबन्धनको सरकार बनाउने स्थितिमा पुगेर अथवा आफ्नै बहुमत लिएर आएर आउनु भएको थियो, अहिले छैन। त्यो एउटा बाइन्डिङ फ्याक्टर त्यो एउटा बाहेक उनीहरूलाई बाँध्ने चाहिँ फ्याक्टर चाहिँ त्यो एउटा बाहेक अरू कुनै पनि फ्याक्टर छैन। नेतृत्वको झगडा, अब पहिले पहिले त कम्युनिस्टहरू अचम्म लाग्थ्यो, हामी विद्यार्थी हुँदाखेरिमा रुस र चिन पक्षीय भनेर लड्थे कि उनीहरूलाई के हो, हामी चिन पक्षीय हामी रुस पक्षीय भनेर रसियन कम्युनिस्ट भन्ने एउटा हुन्थ्यो, अरू चाहिँ बाँकी माओलाई मान्ने चाहिँ यहाँ थिए। अब यस्तै यस्तो चाहिँ के अशान्त
त्यो पनि अहिले 3-4वटा खेमा त त्यो लाइन लाइनको जीवितै छ नेपालमा।
त्यो जिन्दगी त्यही छ, दुई चारजना मान्छे हुन्छन् होइन एउटा, त्यस कारण तिनीहरूको नाउँ पनि म सम्झन्न, कतिवटा छन् थाहा छैन।
कट्टर कम्युनिस्ट ठिकको
15-20वटा त कम्युनिस्टहरू त निर्वाचन आयोगमा दर्ता रहेछन् कि। अब तिनीहरू आएर के हुने हो मलाई भन्नुहोस् न। त्यो 15-20वटा दल रहेछन् जसको 100 भोट पनि छैन, कसैले चुनावै लडेका छैनन्, कसैले निर्वाचन आयोगमा गएर चाहिँ ऊ पनि पाएको छैनन्, तर दर्ता चाहिँ रहेछन्। तिनीहरू एक भएर के हुने हो? त्यहाँदेखि एक हुने भनेको एमाले र प्रचण्डको पार्टी हो। तिनीहरू दुईवटा जानी दुश्मन छन्, मिल्दैनन्, तिनीहरूको केमिस्ट्री पनि मिल्दैन, तिनीहरूको स्कुलिङ पनि मिल्दैन। 35 सालभन्दा पछि त एमाले त उग्र वाम पक्ष छोडेर, माओवाद छोडेर, त्यसपछि जब जब हो मदन भण्डारी बाँचेर अब एउटा कुरो चाहिँ के हुन्थ्यो भने त्यो जब जब पछिको पनि अरू किस्ता किस्ता कार्यक्रममा आएर अहिले सोसल डेमोक्रेट पार्टी भन्ने उसले नाउँ राखिसक्थे, तर उनी असमयमा मरे।
त्यो जीवित रहन्थ्यो
अब त्यो जब जबमा गएर रोकियो। अब त्यो जब जब भने तापनि त्यो एउटा लोकतन्त्रलाई मान्ने कम्युनिस्ट पार्टी प्रतिस्पर्धामा गएर मान्ने, पुरानो चाहिँ के भने वान पार्टी रुललाई नमान्ने, वान पार्टी रुल गरेर चाहिँ नि मार्क्सको लेनिनको भनाइअनुसार मार्क्सको विचारधारा अनुसार भने अब त्यो कसैले केही मतलब छैन।
होइन। अहिले जनतालाई त बालेनको भनाइअनुसार सन्दर्भ छ। अब अहिले त मदन र चाहे मनमोहन वा बीपीको पनि सरकार नहुने समय पुगिसक्यो नि त होइन, अहिले पुस्ता त्यो छ।
भइसक्यो।
तर तपाईँले एउटा बडो इन्ट्रेस्टिङ कुरा घतलाग्दो, अब त्यो असान्दर्भिक भन्नुभयो नि सबै वाम एक ठाउँ अथवा वामहरूकै कुरा, वाम वा कम्युनिस्टको कुरा, यो यस्तो समयमा तपाईँले यो बोल्नुभयो, नेपालमा कम्युनिस्टहरू जन्मेको ठ्याक्कै वैशाख 10 हो क्या र 2006 को यो 77 वर्ष, 77औं वर्षको मुखमा तपाईँ यो बोल्दै हुनुहुन्छ। अब यो विचारधारा, यो दर्शन नै औचित्यहीन भयो कम्युनिस्टहरूको नेपालमा।
यो
यिनीहरू हुँदा या नहुँदा के अर्थ छ?
भाष्य संसारभर नै औचित्यहीन भइसकेको भाष्य हो। अहिले सबभन्दा ठुलो चाहिँ कम्युनिस्ट पार्टीको रुल भएको भने देश भने चीन हो। त्यो चीनमा पुरा पुँजीवादी अर्थव्यवस्था लागू छ।
हो, त्यो मिक्समा गएको छ,
कसैले होइन भन्छ भने त्योसम्म त्यो शुद्ध पुँजीवादी छ, हायर एन्ड फायर छ त्यहाँ। त्यहाँ मजदुरको कुनै युनियन हगि हायर एन्ड फायर छ।
ग्लोबलाइजेसनलाई उसले अङ्गीकार गरेको छ।
मजदुरको साम्राज्य, मजदुरको पार्टी हुनुपर्ने हो नि, मजदुरको चाहिँ त्यहाँ युनियन छैन, मजदुरले झगडा त्यहाँ गर्दैन, हडताल गर्दैन,
हो, त्यो सर्वहारालाई त उसले वर्ग परिवर्तन गराइदिई पनि सकेको छ गरिबी हटाएर।
गराइदिइसके है। अनि त्यहाँ संसारको सबभन्दा धनी मान्छेहरूको लिस्ट आउँछ नि, अहिले अमेरिकापछि चिनको आउन थालेको छ। र असमान यति छ त्यहाँको, गिनिज कोएफिसियन्ट भन्ने एउटा मापन ऊ हुन्छ कि गरिबी के असमानताको, त्यो चाहिँ 0.046 or 45 छ चाइनाको।
हजुर
त्यो भनेको क्वाइट हाई हो अमेरिका जस्तै है। त्यस कारणले चाहिँ नि यो धनी र गरिबको बिचमा ग्याप ठुलो छ र तीव्र पुँजीवादी अर्थतन्त्र अपनाएर विदेशी लगानीलाई लिएर आएर लगानीकर्तालाई प्रोत्साहित गरेर उसले चाहिँ नि तीव्र आर्थिक विकास गरेको छ पुरा पुँजीवादी मोडेलमा।
हजुर।
अब कहाँ चाहिँ नि यो कम्युनिस्ट सिद्धान्तको चाहिँ नि अब भाष्य बाँकी छ र? अब यो त कम्युनिस्ट नाउँ राखेर विभिन्न कारणले अब गरिबी, बेरोजगारी भए देशमा त्यसको एउटा अपिल थियो, त्यसैमा खेलेर माओवादीले यत्रो हिंसाको उच्च मचा है। अब त्यसपछि उनीहरू त असान्दर्भिक हुँदै नै गइसकेका थिए। यसपालिको चुनावमा चाहिँ आउन सक्ने सम्बन्धको सान्दर्भिकता थियो, अब त्यो पनि नभएपछि त सिद्धान्तको असान्दर्भिकता विश्व स्तरदेखि नेपालको लोकल स्तरसम्म पहिले नै स्थापित भइसकेको थियो। अब चुनावमा आउन सक्ने सान्दर्भिकता थियो, त्यो पनि गएपछि उनीहरूको सान्दर्भिकता त समाप्त भएकै हो। तर उनीहरूले राजनीति गर्न सक्छन्, उनीहरूले पार्टी छुट्टै गरेर अथवा त्यही पार्टी
यो चुनाव जम्मा एउटा घटना मात्र होइन र उनीहरूका लागि?
होइन। यो चुनाव चाहिँ के भने एउटा ट्रेन्ड सेटिङ चुनाव हो। यो अरू चुनाव जस्तो 84मा जुन चुनाव हुन्थ्यो भने त्यो अरू चुनाव जस्तै हो।
ए, एउटा घटना हुन सक्थ्यो।
48 सालको चुनाव, 56 सालको चुनाव भने जस्तै त्यो चुनाव हो। यसपालिको चुनाव भनेको त मान्छेले चाहिँ के चाहँदो रहेछ भने सुशासन चाहँदो रहेछ, भ्रष्टाचार नियन्त्रण चाहँदो रहेछ हगि, अनि त्यसपछि चाहिँ नि डेलिभरी चाहँदो रहेछ होइन, त्यो चाहँदो रहेछ। युवाहरूको आकाङ्क्षा के रहेछ? युवाहरूको छुट्टै आकाङ्क्षा रहेछ होइन। उनीहरू डिजिटलाइजेसनको कुरा गर्छन्। उनीहरू हिजो एउटा कुरो चाहिँ एउटा जेनजी आन्दोलनको के मलाई राम्रो लाग्छ भने हामी के भन्थ्यौँ त्यतिखेर भन्दाखेरिमा युवाहरू चाहिँ नि देशमै बस्दैनन्, अमेरिका अस्ट्रेलिया जान खोज्छन्, यहाँको राजनीतिमा चाखै लिँदैनन् पढे लेखेको युवाहरू, राजनीतिबाट डिट्याच छन् है, विरक्तिएका छन् भन्थ्यौँ है। यिनीहरूलाई कसरी चाहिँ देशको राजनीतिमा चाहिँ चासो राख्ने बनाउने भन्थ्यौँ। त्यो जेनजी आन्दोलन कसैले हामीले बनाएको होइन, त्यो त जम्मा भएर हेर्नुहोस् त देशका पढे लेखेका मान्छेहरूले अब चाहिँ नि शासनमा हाम्रो इन्टरभेन्सन हुनुपर्छ, हामीले बनाए जस्तो हुनुपर्छ भनेर उनीहरूले हस्तक्षेपकारी भूमिका खोजे, देशमै बस्न चाहे त्यो मान्छेहरू। त्यस कारणले चाहिँ के भने त्यो एउटा राम्रो कुरा हो। यत्रो चाहिँ नि प्याराडाइम सिफ्ट भइसकेको छ है। युवाको चाहना अर्कै छ, अरू बाँकी जनताको चाहना अर्कै छ, यहाँ एउटा पहिचानवादीको छुट्टै लबी छ, अब एउटा चाहिँ तपाईँको चाहिँ नि उदार डेमोक्रेटिकहरूको पार्टी नेपाली काङ्ग्रेस भइहाल्यो, त्यही स्पेस क्लेम गर्दै आएको अहिले रासोपा छ। अब कम्युनिस्ट चाहिँ कहाँ छ त? कम्युनिस्टको नारामा, कम्युनिस्टको सिद्धान्तमा मार्क्स लेनिन यी प्राधिकार भनिन्छ नि, एन्जल्स, माओवाद, माओको चाहिँ नि त्यो त फोटो एमाले नै हटाइसक्यो। अहिले एमालेको पहिले त्यो प्राधिकार भनेर 5वटाको फोटो
हो, एमाले त अहिले ओलीकै फोटो हटाइसक्यो।
होइन
आजको उनीहरूको यो कार्यक्रममा ओलीको फोटो छैन पोस्टरमा।
छैन, सबै लोकल 3जना लिडर गर्नु छ, पुष्पलाल, मनमोहन हरूको भन्दाखेरि मदनको भन्दाखेरिमा त्यो सैद्धान्तिक रूपमा पनि साङ्गठनिक रूपमा पनि अब चाहिँ नि के भने निर्वाचनको हिसाबबाट पनि उनीहरूको सान्दर्भिकता सकिएकै हो।
हो हो, मदनको।
यो निर्वाचन अस्तिको निर्वाचन भनेको 48 सालदेखिको अहिलेसम्मको निर्वाचनमा नितान्त भिन्न एउटा सुनामी ल्याउने निर्वाचन हो यो। यो आवधिक भनौँ
तर तपाईँले त खास गरी कम्युनिस्ट, त्यसमा पनि अब त्यसको अहिले मूल धार र मूल नेतृत्व गरेको भनेर दाबी गर्ने एमाले साह्रै तनावपूर्ण कुरा गर्नुभयो नि तपाईँले। यो त उनीहरूका लागि त सान्दर्भिकतै छैन अब कम्युनिस्टहरूको भन्नुको अर्थ त यो त अत्यन्तै तनावपूर्ण कुरा होला।
एमालेको होइन, कम्युनिस्टहरूको सान्दर्भिकता छैन भने तापनि एमालेको त्यो सिद्धान्तको एमालेको चाहिँ एउटा के छ भने ब्युटी, एकदम चुस्त पार्टी हो कि त्यो पार्टीको रूपमा चाहिँ अझै पनि त्यो
त्यो सिद्धान्त अनि व्यवस्थापन र व्यवस्थितको हिसाबले त नेपालको नम्बर 1 हो।
उसको हो त्यतिको चुस्त चाहिँ नि अरू कुनै पनि पार्टी छैनन् सङ्गठन।
त्यसमा दुई मत छैन हो सङ्गठितको हिसाबले। तर त्यो त आज अब तपाईँले भनेकै त्यो सान्दर्भिकतै त्यो दर्शन र सिद्धान्तको सिद्धिएको भने त्यो पार्टी त इतिहास बन्ने बाटोमा गयो नि त्यसो भए।
अब त्यो नाम जेसुकै राखेर भयो नि उनीहरू केही समय चुनाव लडेर राजनीतिमा चाहिँ के भनेदेखि चाहिँ एउटा आफ्नो उपस्थिति जनाएर अहिलेभन्दा अलिकति बढी सिट ल्याउन नि सक्छन्, त्यो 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 हिसाबले हो। तर चाहिँ के भनेदेखि चाहिँ कम्युनिस्ट पार्टीको रूपमा, कम्युनिस्ट पार्टीको मूलधारको रूपमा भन्ने चाहिँ त्यो बकवास हुन्थ्यो।
त्यसको हिस्सा कसले खोज्थ्यो अब? रासोपाले नै हो
अब त्यसको त के हिस्सा हुनु थियो अब यो।
होइन? जे भए पनि एउटा मत, एउटा जनमत, एउटा सङ्गठन, त्यसको हिस्सा अब
रासोपाले खोसेको हिस्सा चाहिँ काङ्ग्रेसकै हो सबभन्दा ठुलो हो कि। काङ्ग्रेसलाई भोट हाल्ने मान्छेले नै रासोपालाई धेरै हालेका छन्, 70-80% चाहिँ नि।
होइन, त्यो त कम्युनिस्टले पनि हाले यसपालि।
अनि कम्युनिस्टले 20-30% कम्युनिस्टले एमालेवालाले नै हालेका छन्। त्यस कारणले अब त्यसको हिस्सा चाहिँ त परिस्थितिले खोस्यो, समयले खोस्यो, रासोपाले खोस्यो, सबैले खोसे।
अर्थात् यो हिस्सा खोसिएको जो हिस्सा छ यो थायी रूपमा अब जग बसाएर जानेवाला छ या यो अस्थायी हो?
अब यसो छ, यो यसलाई चाहिँ संस्थागतकरण गरेर पार्टी निर्माण गरेर पार्टीलाई चाहिँ पार्टीका रूपमा चाहिँ एकदम चाहिँ सशक्त भएर आउने त्यो खुबी रासोपाले देखायो भने रासोपा अझै पनि एक नम्बर शक्ति हुन्छ। अब यिनीहरूको चाहिँ के भन्दैन आपसमै झगडा भयो, गतिलो काम गरेनन्, विवाद आउने काम गरिरहे, जनताको अपेक्षा अनुसारको काम भएन भने केही समयपछि यिनीहरू पनि कमजोर हुँदै जान्छन्।
तर उनीहरू त आफै परीक्षण फेजमा रहे अहिले त्यस अर्थमा।
परीक्षण फेजमा छन्, काम भनेकै परीक्षण हो नि।
यो विकल्पै बन्छ या यो केवल असन्तोषको परिणाममै सीमित होला त? तपाईँलाई के लाग्छ?
अब एउटा कुरो त के हो भनेदेखि विकल्प त अब अहिले यत्रो लिएर आएको अर्कोचोटि फेरि जिरोमा जाने त हुँदैन अघि, एक दुई इलेक्सन त विकल्पै बन्ला।
हजुर।
त्यसपछि चाहिँ अब त्यही गतिले यो चाहिँ अहिलेकै गतिले अहिलेको टेम्पोलाई अहिलेको भन्दा माथि जाने भन्ने त कुरो हुन्न। अहिलेको टेम्पो मेन्टेन गर्ने अथवा अहिले नभए अहिलेको गति नभए पनि पर्याप्त सिट ल्याउने जनमत परिचालन गर्न सक्ने क्षमता कतिको हुन्छ त्यसमा भर पर्छ उनीहरूको,
करिब करिब अन्तिमतिर छु। मेरा दुईवटा प्रश्न। यो एउटा संशय सुरुवातदेखि छ, हुन त नेपालमा त्यस्ता कन्सपिरेसी बारम्बार हुने गर्छन्। यो जो समीकरण छ सरकारको, रासोपा एउटा पार्टीदेखि पनि त्यहाँ त फेरि बालेन फ्याक्टर र रवि फ्याक्टर छ।
त्यो छ।
यो समीकरण यो 5 वर्ष ठिक छ रहला
अब हेर्नुहोस्, हिजो प्रतिनिधि सभा नियमावली के बनाएर छ होइन, अब यो विशेष कानुन सरह भनेर त्यसलाई चाहिँ नि नियमावलीलाई अब त्यो संसदको विशेषाधिकारको विषय बनाएर त्यो कोर्टमा च्यालेन्ज नहुने गरेर त्यो ऐन सरह, ऐनमा पनि त्यो प्रभावी चाहिँ ऐन सरह कि अरू अरू ऐनसँग बाजियो भनेदेखि त्यही नै लागु हुने गरेर त्यस्तो किसिमको दर्जा दिएको छ।
हो? नियमावली
त्यो सबैले चाहिँ बुझा चाहिँ के छ भनेदेखि जुन निलम्बित सांसदले चाहिँ नि सांसदको भूमिकामा आउन पाउने तर मन्त्री सांसदको भूमिकामा चाहिँ निलम्बित रहने भन्ने कुरा छ, त्यसलाई हटाएर गर्न लाग्यो। थुनामा रहेको छैन यदि मान्छे भनेदेखि चाहिँ त्यो चाहिँ नि मन्त्री हुन सांसद हुन योग्य हुन्छ, सांसद भए
हो, थुनामुक्त रहेको अवस्थामा जस्तो सुकै आरोप लागे पनि त्यो निलम्बित नहुने हो, निलम्बित नहुने हो।
ल अदालतमा जति मुद्दा चले पनि त्यो निलम्बित नहुने, संसदको रूपमा पनि मन्त्री। अब यो भनेकै रविलाई ल्याउनलाई हो हामीले देख्दाखेरिमा। अब भोलि बालेनको अहिले सबभन्दा ठुलो कुरो रासोपा भनेकै बालेन, बालेनकै क्रेज, बालेनकै ब्रान्डिङ, बालेनकै नामबाट अस्ति चुनाव जितेर आयो। सङ्गठन त अलिकति बढी रासोपा उसको छ, रविहरूको पक्षको छ, त्यहाँ दुईटाको चाहिँ मिश्रण भएर आएको। यो दुईटाको मिश्रण चाहिँ कति बलियो हुन्छ, कति समझदारीपूर्ण हुन्छ, कति समन्वित हुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। सत्ता भनेको चाहिँ एकदम चाहिँ मान्छेलाई भ्रष्ट बनाउने चिज हो, हेर्नुहोस् है। अब त्यस कारणले कत्रा कत्रा चाहिँ हामीले चाहिँ नि त्याग गरेका कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाहरू एउटै पार्टीमा लाएर जेल नेल खाएका, मृत्युको नजिकबाट बाँचेर फर्केकाहरू त सत्ताको लागि झगडा गरेर पार्टी फुटाएर चाहिँ नि आज नेपालको यो गति भयो है। अब बालेन्द्र चाहिँ नि रवि पनि चाहिँ कुन चाहिँ एकदम चाहिँ महात्मा होलान् र
भनेको यो मिश्रण कतै दुधमा अमिलो परेको जस्तो मिश्रण त छैन।
अहिलेलाई छैन। अब काम गर्दै जाँदाखेरि बालेनको आफ्नै काम गर्ने स्टाइल छ, उसले पार्टीसँग
बायोलोजिकल रसायन हेऱ्यो भने त उहाँहरू दुईटा बिच फिटिकै मिल्दैन, एउटा अन्तर्मुखी
एउटा बहिर्मुखी स्वभावको छ, एउटा घोर अन्तर्मुखी, अघि दुईटाको स्वभाव मिल्दैन। अब ऊ कसैले भनेर गर्ने खालको छैन बालेन, उसले एउटा चाहिँ भिजन बनाएको छ, कार्यक्रम बनाएको छ, यसो गर्छु, भ्रष्टाचार नियन्त्रणमा यसो गर्छु, सम्पत्ति शुद्धिकरणमा यसरी कारवाही गर्छु, अकुत सम्पत्तिवालालाई जेल हाल्छु, सुशासन दिन्छु भने चाहिँ त्यसमा एक करोड लाग्छ।
हो। त रोबोटलाई कमान्ड दिएको हुन्छ नि ठ्याक्कै, त्योभन्दा दायाँ बायाँ नहुने।
गरे जस्तै उसले उसले चाहिँ भनेको मान्दैन, रविले भने पनि मान्दैन, कसैले भने पनि मान्दैन। रवि चाहिँ नि अब मोर फ्लेक्सिबल छ, पपुलिस्ट छ होइन। अब त्यसपछि चाहिँ नि यो चाहिँ के भन्छ अलिकति चमत्कारिक हुन खोज्छ, आफै पनि समस्यामा छ।
आफै पनि समस्यामा,
त्यस कारणले यी दुईटाको यी सबै शैली, स्वार्थ, अघि एजेन्डा मिल्यो भनेदेखि यो रह्यो, होइन भनेदेखि चाहिँ यो अरू कारणले यो बिचमा मध्यावधि हुने अथवा पार्टी फुट्ने हुँदैन, यिनीहरूको आफ्नै कारणले हुन्छ र अरू कारण अरू कुनै देशभित्रको शक्तिले पनि यिनीहरूलाई बिचमा हटाउन फुटाउन मध्यावधि गराउन सक्दैन। बाहिरको शक्तिलाई इन्ट्रेस्ट छैन, यो नेपालमा भन्ने कुरा मात्रै हो, कन्सपिरेसी थ्योरी धेरै हुन्छ, बाहिरकोले गराउँछ भन्छ, बाहिरकोले कहाँबाट गराएर
तर शङ्काहरू जायज छन्।
शङ्काहरू जायज छन्। शङ्काहरू किन जायज छन् भनेदेखि उहाँहरूको चाहिँ नि यसो हेर्दाखेरिमा अब फ्लेक्जिबल नहुने है, सुशासनको मामलामा त पटक्कै फिटिकै सुन्न नचाहने हो। अब रवि चाहिँ अलिकति मोर पोलिटिकल, अलिकति कम्प्रोमाइजिङ चाहिँ त्यो देखिन्छ होइन। त्यस कारणले
तर फिटिकै सुशासनको मामिलामा सुन्न नचाहने बालेन यो बेला गृहमन्त्रीको मामिला चाहिँ सुनेको सुने हुनुहुन्छ।
सुदनको विषयमा चाहिँ उहाँको अब भोलि पर्सि इतिहास लेखिँदाखेरिमा त्यो एउटा कालो अध्यायको रूपमा लेखिन्छ।
तर यदि यो जो
यदि आज नै भरे उहाँले राजीनामा गर्न लाउनुभयो भने नि यो 3 दिन
चाहिँ एउटा रहस्यमय नै हुन्छ।
रहस्यमा।
अन्तिम चाहिँ जस्तो यदि यी शङ्काहरू जायज हुन्, यो कतै 5 वर्ष नपुग्ने हो कि भन्ने त्यो शङ्काहरूलाई सत्यतिर लगियो भने चाहिँ नेपालको राजनीति फेरि त्यही पुरानै चक्रमा घुमिरहने भयो, विडम्बना।
अब यो यत्रो चाहिँ नि तपाईँको पुराना दलहरूको चाहिँ दलतन्त्र विरुद्ध, भ्रष्टाचार होइन, भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, अनेक किसिमका यिनीहरूका गठबन्धन र चाहिँ यो चाहिँ दलीय स्वार्थका विरुद्ध चाहिँ यत्रो चाहिँ क्रान्ति, यो त मैले अघि पनि भने नि पार्ट 2 हो फागुन 21 गतिको चुनाव भनेको। यत्रो क्रान्ति गरेर आएको सरकारले, यत्रो म्यान्डेट लिएर आएको, जनअपेक्षा यत्रो भएको सरकारले पनि अब चाहिँ गर्न सक्दैन, फुट छ अघि आफ्नो इन्टरनल म्यानेजमेन्ट गर्न सक्दैन, भने यति काम गर्न सक्दैन, आफै उल्टो डबल स्ट्यान्डर्ड देखाउँछ होइन, आफै कुशासन देखाउँछ भनेदेखि त अब यो देशलाई चाहिँ नि अब को कति बेला आएर कसरी बचाउँछन् भन्न सकिँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक जैनेन्द्र जीवन। उहाँसँग खास गरी हामीले जो यो सुशासनको जगबाट उठेको भनिएको सरकार थियो उसमाथि नै कतै सुशासन सङ्कटमा लाँदै त छैन भन्ने जो प्रश्न खडा भएको छ, खास गरी गृहमन्त्री प्रकरणबाट यो मामिला यसमा अलिक बढी र यसलाई हामीले सामान्यीकरण गरेर अरू सुशासनका पाटाहरू पनि आयामबाट पनि यसलाई हेऱ्यौँ। एक अर्को चाहिँ दुईवटा खास गरी राजनैतिक दल र प्रमुख प्रतिपक्षीहरू यो बेला अलिक मसिनो जस्तो सुनिने किन भएका होलान्, त्यसको कारण काङ्ग्रेसकै भविष्य, एमालेको भविष्य र कम्युनिस्टहरूको दर्शन र विचारधाराको भविष्य, यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।